धाइजनसम्म चाहिँ किन हिँड्दैछ भनेर चाहिँ लाग्छ भने चाहिँ गाइज होइन, म चाहिँ अहिले जुन कालिका जुन स्पोटबाट चाहिँ अगाडि लागिसकेको छु होइन। एक बिहान बिहान एकदमै जाडो छ गाइज है, किनकि हिजो त यस्तो जाडो थियो, यस्तो जाडो थियो, तर आज चाहिँ जे होस् घाम लागिरहेको छ बिहान बिहानै। म चाहिँ यो पुलमा आइपुगेँ है गाइज है। यो चाहिँ तपाईँको यहाँ पहिला है यहाँनिर घुम्ती थियो, हामी टक्कसँगले यहाँ आएर साथीलाई थाहा छ होला, साथीले हेर्दैछ भने। यो चाहिँ कालिका एरिया धेरै राम्रो छ गाइज होइन। यता देख्न सक्नुहुन्छ तोरी सोरी फुलेको छ। म चाहिँ कालिका एरिया प्रवेश। आज म चाहिँ आएको छु कालिका गाइज है, एकदमै धेरै समय पछाडि, 10 वर्ष समथिङ त्यस्तै भयो होला। देख्न सक्नुहुन्छ यो चाहिँ कालिका प्रवेश के कति परिवर्तन भएछ हजुरहरूलाई म बाहिर बाहिरबाट देखाउनेछु, हेर्न सक्नुहुनेछ। यो चाहिँ कालिकाको स्टार्टिङ पोइन्ट हो, यता धुलाबारीबाट आउने ठाउँ, जुन यो पिपलको बोट देख्न सक्नुहुन्छ। म चाहिँ यता साइडबाट म तपाईँहरूलाई देखाउँछु है। यताबाट चाहिँ तपाईँको टिकट काट्ने ठाउँहरू छ, यताबाट चाहिँ पनि हेर्न सकिन्छ। यहाँ चाहिँ प्रायः जस्तो चाहिँ बच्चाहरू चाहिँ एकदमै खेल्ने ठाउँहरू चाहिँ व्यवस्थित गरिएको छ। एकदमै बवाल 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 छ भनौँ न बच्चाहरूको लागि चाहिँ। अनि पिकनिक स्पोट पनि छ, सबैजना पिकनिकहरू मनाउनुको लागि पनि आउनुहुन्छ। देख्न सक्नुहुन्छ एकदमै धेरै राम्रो छ कि जे होस्। तर आज अब बिहान बिहान भएर कोही हुनुहुन्न। यो जुन यो एरियाहरू बच्चाहरूले खेल्ने नै छ कि गाइज। यो जङ्गल यस्तो बबाल जङ्गल छ, यस्तो बबाल जङ्गल छ, खतरा छ। र आज चाहिँ म चाहिँ भनेको चाहिँ धुलाबारीबाट चाहिँ चाराली म पैदल यात्रा जाँदैछु गाइज है। अनि जुन यो बाटो हुँदै म धाइजन जानेछु, के कस्तो हुनेछ म तपाईँहरूलाई चाहिँ देखाउनेछु। हात्ती पाउँछ अरे गाइज होइन, हात्तीबाट सावधानी हुनु पर्यो। यस देख्न सक्नुहुन्छ है, यहाँ हाम्रो एउटा छ बाँदर हनुमान। सो गाइज हेर्दै गर्नु होला होइन, म बिचबिचमा अपडेट दिँदै गर्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। आज चाहिँ म यस्तै टक्कसँगले पैदल यात्री गर्दै भ्लग बनाउँदै चाहिँ म धाइजनसम्मको मेरो यात्रा रहनेछ है गाइज, जुन चाहिँ बुधबारे धाइजन है। हेर्दै गर्नु होला। यहाँ हेर्नुहोस्, ट्रेनिङ गरिरहेको छ। तर जाडो चाहिँ एकदमै बढिया छ गाइज है, जाडो चाहिँ बवाल छ। यो एरिया देख्न सक्नुहुन्छ, पुरै जङ्गलै जङ्गल। म चाहिँ अहिले जुन कालिका जुन स्पोटबाट चाहिँ अगाडि लागिसकेको छु होइन। जुन यो जङ्गलहरू तपाईँहरूले देख्नुभयो होला, एकदमै बवाल छ कि। तर अलिकति यहाँ के डर छ भन्दाखेरि तपाईँ हात्ती चाहिँ आउँछ भन्ने चाहिँ एकदमै डर हुन्छ, किनकि हात्तीसँग डराउनु पनि पर्छ है, धेरैजनाको ज्यान लिएको छ। तर जुन हात्तीलाई चाहिँ, यो जङ्गली हात्तीलाई चाहिँ हामीले चलाउने काम चाहिँ गर्नु हुँदैन, उसकै बाटोमा हिँड्न दिनुपर्छ। सो गाइज होइन, हिँडेको हिँडेछु आज यहाँदेखि अब धाइजनसम्म कस्तो हुनेछ, कति टाइम लाग्नेछ होइन, म हजुरहरूलाई अपडेट गर्नेछु। यो अगाडि अब जस्तै मैले यो जङ्गल चाहिँ अब चाहिँ काटिसकेँ गाइज, अब टक्कसँगले यो इन्डिङ पोइन्ट हो। यता माथि गयो भने जङ्गल जङ्गल छ, यता गयो भने चाहिँ जुन अब चाहिँ म खोला, जुन खोलाको नाम चाहिँ आएन मलाई, जस्ट त्यहाँ एउटा खोला छ, खोलामा चाहिँ म पुग्छु गाइज है। जङ्गलबाट चाहिँ अब चाहिँ गाउँ प्रवेश, यता देख्न सक्नुहुन्छ। अब चाहिँ प्रवेश भएँ गाइज। यहाँ चाहिँ एकदमै फुल भन्नु कि झार भन्नु गाइजहरू होइन, फुलिरहेको छ।
पुलै भन्नुपर्छ है। एक बिहान पनि एकदमै जाडो छ गाइज है, किनकि हिजो त यस्तो जाडो थियो, यस्तो जाडो थियो, तर आज चाहिँ जे होस् घाम लागिरहेको छ बिहान बिहानै, त्यही भएर चाहिँ हल्का न्यानो अनुभव भइरहेछ। तर हिजो त एकदमै जाडो थियो। तर यो जुन कालिका वन भन्छ है, एकदमै धेरै धेरै राम्रो छ है गाइज। मलाई चाहिँ पर्सनल एकदमै, पहिला चाहिँ हामी धेरै जस्तो साथीभाइहरू कलेज टाइममा हामी साह्रो आउँथ्यौँ, तर अहिले चाहिँ अब सबैजना कहाँ कहाँ पुग्नुभयो, धेरै वर्ष भयो त्यस कलेज पछाडि चाहिँ म फर्स्ट टाइम आएको गाइज। म एकदमै ठुलो जङ्गल छ गाइज। पुलमा आइपुगेँ है गाइज है। ए यो के पुल हो है, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। फाइनली प्रवेश गरिसकेँ यो पुलमा, जुन चाहिँ यहाँ आधीदेखि चाहिँ उता चाहिँ पिच गरिएको रहेछ है गाइज। ल एकदमै राम्रो कुरो, यता चाहिँ कहिले हुने हो। ए ठ्याक्कैसँगले अब चाहिँ पिच प्रवेश, ए पिच अरे तपाईँको पुलमा प्रवेश, यो खोला है, खोलामा प्रवेश गरिएको रहेछ। यो चाहिँ सबै पिच गरिएको रहेछ है। यहाँनिर म पहिला आउँदाखेरि यो साइड त्यसरी पिच भएको थिएन, तर एकदमै जे होस् राम्रो लाग्यो। यो बाटो पनि पहिला धेरै हिँडेको त्यस समयमा देख्न सक्नुहुन्छ। यो पुलको अब के के खोला भन्छ हजुरहरूले कमेन्ट गर्नु होला। यो चाहिँ तपाईँको यहाँ पहिला है यहाँनिर घुम्ती थियो। हामी टक्कसँगले यहाँ आएर साथीलाई थाहा छ होला, साथीले हेर्दैछ भने यहाँ बसेर टक्कसँगले हामी चाहिँ के के खान्थ्यो भनौँ न, चियापानीहरू। तर अहिले चाहिँ यस्तो अवस्था भएछ गाइज। म चाहिँ ठ्याक्कैसँगले यो चाहिँ उता धाइजनबाट आउने रोड यो सिधा हो, यो चाहिँ यता धुलाबारीबाट आउने। यो ठ्याक्कै यो चौराहा के भन्नुलाई तपाईँहरू भन्नु होला, त्यहीँ पुगेको छु गाइज है। अब चाहिँ म टक्कसँगले यता तल्लो धाइजनदेखि चाहिँ माथिल्लो धाइजन जाने बाटोतिर चाहिँ यतातिर लाग्दैछु है गाइज म। अब गाउँ प्रवेश जङ्गलदेखि। तपाईँहरूलाई चाहिँ धाइजनसम्म चाहिँ किन हिँड्दैछ भनेर चाहिँ लाग्छ भने चाहिँ गाइज होइन, अब मेरो काम चाहिँ त्यहाँनिर छ होइन, अनि हिँडेर चाहिँ गएर चाहिँ भ्लग बनाउनु सकिन्छ नि त। तर तपाईँहरूको अब गाडी गाडीमा गयो भने भ्लग बनाउनु एकदमै गाह्रो, त्यही भएर तपाईँहरूलाई कन्टिन्यू दिन सकेको छुइनँ। त्यस कारणले भिडियो बनाउनुको लागि भनेर आज चाहिँ म बिहान बिहानै दुःख गरिरहेको छु। किन भन्दाखेरि यहाँनिर एकदमै राम्रो मौसम भएछ नि त, त्यस कारणले चाहिँ म हिँड्दै हिँड्दै आज तपाईँहरूलाई चाहिँ जुन यो धुलाबारीबाट छिर्ने चाहिँ जुन यो कालिका हुँदै धाइजनसम्म पुग्ने बाटो चाहिँ म देखाउँछु भनेर चाहिँ म लागि परेको। कस्तो हुनेछ प्लिज माया गरिदिनु होला। हिँड्दै हिँड्दै म पुगिरहेको छु गाइज। धाइजन जाने जुन बुधबार धाइजन जाने बाटोको चाहिँ धेरै सम्झना छ है। यो बाटोमा म पहिला धेरै समय अगाडि धेरै हिँडेको क्या, एकदमै यादगार छ भनौँ न। यो बाटो चाहिँ एकदमै रमाइलो पनि लाग्छ। सो त्यही भएर हिँड्दै हिँड्दै निस्किरहेको छु म। बाफ्रे बाफ, मेवा हेर्नु है, मेवा। सो अब कति टाइम लाग्छ थाहा भएन। सो अब यो चाहिँ उता चाराले जाने बाटो र यो हाम्रो के भन्छ धाइजन जाने बाटो यहाँ छुट्टिन्छ। सो पुगेँ अब चाहिँ। म चाहिँ है केही समय अगाडि हामीले काम गरेको एउटा दिदीको घरमा चाहिँ पुग्न लागेँ होइन। यो पर चाहिँ हाम्रो दिदीको घर हो, तपाईँहरूलाई म त्यो पनि देखाउँछु। अलिकति पर जानुपर्छ। जे होस् म त्यहाँ पुग्न लागेँ। त्यहाँ गएर दिदी हुनुहुन्छ भने दिदीलाई पनि म देखाउने छु है त। हेर्दै गर्नु होला अहिलेसम्म कस्तो लाग्दैछ, लाइक कमेन्ट सेयर सब्सक्राइब। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु है त। हामीले चाहिँ यही घरमा चाहिँ हाम्रो दिदी त हुनुहुन्न होला, पुरै बन्द रहेछ। यही घरमा चाहिँ हामीले काम गरेको। अझै काम बाँकी छ, अब केही दिन पछाडि आउनु पर्ने छ।
यो ठाउँ चाहिँ एकदमै केरै केरा भएको हेर, केरा केरा देख्न सक्नुहुन्छ कस्तो। यहाँ अस्ति हात्ती पनि आएको थियो अरे यो केराको कारणले, तर यहाँनिर चाहिँ बगान छ गाइज, ठ्याक्कैसँगले देख्न सक्नुहुन्छ। ल यहाँ त एकदमै, यहाँ हामीले चाहिँ टाइल्स लगाइदिएको थिएँ, रङसङ गरेर एकदमै क्लियर। ए मजाले बनाउनु भएको छ त अनि, एकदम ठिक छ। अनि के छ तपाईँको पुरै अनि घर त रङ्गिन बनाउनु भएको छ त अनि। हामी यहाँ उयो गर्दैछ, आज यता काम थियो र म चाहिँ यताबाट आएँ। अनि हाम्रो दाइ यता आइसक्नु। यो तल के भन्छ, खानेपानी। अब त्यहाँ आज अब अहिले अब स्कर्टिङहरू थोरै लाउनु छ। अनि पुरै रङसङ लगाएर अनि चिट यता त 4-5 दिन भयो। साथीहरू ल म चाहिँ लगभग पुगिसकेँ होइन। हाम्रो धाइजन, ठ्याक्कै धाइजन चाहिँ मलाई आउनको लागि ठ्याक्कै धुलाबारीबाट 1 घन्टा लाग्यो ल। यो चाहिँ स्कुल हो। अनि अलिक परतिर चोक छ गाइस। फाइनली चोक। यो घुम्तीहरू त देखेपछि आउनेहरूलाई त थाहा होला यो कहाँ हो भनेर। चोकमा पुगेँ गाइस, चोक चोक चोक।